आदरणीय दर्शकवृन्द नमस्कार, म दिपेन्द्र भट्टराई। आज विशेष रामपुरमा रहेको एउटा विशेष प्रतिभालाई यहाँहरू समक्ष ल्याउने हामी कोसिस गरिरहेका छौँ। आज मसँग रामपुर नगरपालिका वडा नम्बर 7 कठानमा एकजना बहिनीसँग म उपस्थित भएको छु। यो रामपुर नगरपालिका वडा नम्बर 7 मा रहेको किशनबारीमा रहेको ओके बाजे पार्कबाट म छु, यहाँसँग आइसकेको छु। आज हामीसँग निकै मिठो गीत गाउन सक्ने बहिनी सोनिया बिक बहिनीसँग हामी आइसकेका छौँ। सोनिया बहिनी यहाँ क्यामेरा देख्न सक्नुहुन्छ, सोनिया बहिनी हुनुहुन्छ। सोनिया बहिनी आराम हुनुहुन्छ? नमस्कार है। हिँड्दै गफ गर्दै गाउँदै गरौँ है। अनि आराम हुनुहुन्छ? अब गीत त सुन्न परि नै हाल्यो होइन। आधुनिक गीत धेरै गाउनुहुन्छ, आधुनिक गीतमा पनि रचना रिमालदेखि लिएर मिलन नेवारदेखि लिएर धेरै जसो कलाकार, खेम सेन्चुरीको गीत पनि गाउनुहुन्छ। हामी सुरुमा कसो गीत सुन्छौँ?
मिल्न राईको नै हुन्छ।
हुन्छ, लगाइदिनुहोस् न एउटा।
हो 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 तिम्रो बोलीमा के छ र भुलाउने, हो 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 तिम्रो हाँसोले फुलै फुलाउने, अल्छी माता रेशम जाल थाप्यौ कि रे, दिएको बोली रेशम वचनै नफेरे।
दर्शक पनि हेर्दा कति मिठो गीत छ। यस्तै मिठो गीतको लागि हाम्रो च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। हामी फेरि पनि अरू गीततर्फ जानेछौँ। खेम सेन्चुरी मनपर्छ भन्नुभएको थियो है। खेम सेन्चुरीले धेरै गीत गाउनु भएको छ। खेम सेन्चुरीको कुन चाहिँ गीत मनपर्छ यहाँलाई?
मलाई त्यही कामी दाईको छोरो।
ल एकचोटि गाइदिनुहोस् न, अलिक लामो गाइदिनुहोस् है। हुन्छ।
किन यति बुझ्ने भर बुझ कि भन्छौ, ओइलिएको फुल म त शिर सजाउँछु भन्छौ, धरती आकाश भेट भएको देख्या छौ र कहिले, ए पूर्वै घामलाई हत्केलाले छेक्या छौ र कहिले, साइली हे साइली मसँगै हाँस्छौ र मसँगै रुन्छौ र।
खेम सेन्चुरी गीत सुन्नुभयो यहाँले, रचना रिमालको गीत केही अंश सुन्नु भएको छ। हामी छोटा छोटा धेरै कलाकारहरूको गीत सुन्छौँ सोनिया बहिनी सँगसँगै। हाम्रो क्यामेरामा हुनुहुन्छ सनी पाण्डे, मलाई साथ दिइरहनु भएको छ। र अब यो गाउने कुरा चाहिँ सोनिया बहिनी यहाँले कहिलेदेखि सुरु गर्नुभएको थियो? स्कुल भर्खर 9 कक्षामा पढ्नुहुन्छ होइन, यहाँले सुरु चाहिँ कहिलेदेखि गर्नुभएको थियो?
सुरु त म पहिल्यैदेखि गर्थेँ।
हजुर, पहिलेबाट गाउनुहुन्थ्यो है। अनि गाउँदा गाउँदै साँच्चै मैले मेरो स्वर मिठो रहेछ भन्ने थाहा चाहिँ कहाँबाट पाउनुभयो?
मैले भिडियोमा टिकटक हालेको थिएँ, अनि त्यहाँ त्यो भिडियो चाहिँ भाइरल भएको थियो, अनि त्यहाँबाट मेरो स्वर राम्रो रहेछ, म अगाडि बढ्नुपर्छ भन्ने।
हजुर, राम्रो सकारात्मक प्रतिक्रिया पाउनु भएको छ। कुन चाहिँ भिडियो हाल्नु भएको छ, गाइदिनुहोस् न एकचोटि।
त्यही हो। ए नि हो थाहा पाए म तिम्रो होइन छ, ए नि हो मसँग खुसी रहेन छ, भरोसा उसकै थियो हो, ए नि हजुर किन पो बदलियो, म त उस्तै हो, भरोसा उसकै थियो हो, ए नि हजुर किन पो बदलियो, म त उस्तै हो।
धेरै सेन्टिमेन्टल गीत गाउनु भएको छ, मायामा पर्नु भएको छ कि अब?
छैन।
छैन है। भावुक गीत मनपर्छ?
हजुर।
घरमा पनि गाउने वातावरण छ? मम्मीले गाउनुहुन्छ? मम्मीले यस्तै आधुनिक जेन्डा गाउनुहुन्छ कि कुन जेन्डा गाउनुहुन्छ मम्मीले चाहिँ?
आधुनिक जस्तै अनि लोकगीतहरू।
ए, मम्मीले गीत निकाल्नु भएको छ है, त्यो गीत पनि सुनाउ न एउटा।
यो मुटुमा मायाको खेल भयो कि कहाँ जाउँ, रुँदै दुखीको दिल बोकी रुने हो कति, केही पाइन सानोलाई भुल्ने हो कति, ए के पाइन सानोलाई भुल्ने हो कति।
अनि सानो मान्छे हुनुहुन्छ, 9 क्लासमा पढ्नुहुन्छ, साथीहरूले कति गाउनुहुन्छ? साथी गाउने साथीहरू पनि हुन्छ कि हजुरले मात्रै गाउनुहुन्छ? कक्षामा खाजा खान जाँदाखेरि कार्यक्रमहरूमा साथीहरू पनि हुन्छ गाउने साथीहरू?
हल्का हुनुहुन्छ।
अरू साथीहरूले पनि गाउनुहुन्छ है। अनि स्कुलमा कस्तो छ, पढाइ कस्तो छ?
ठिकै छ।
पढाइ पनि राम्रो छ। पढाइ सँगसँगै अगाडि बढाउँदै हुनुहुन्छ हाम्रो सोनिया बहिनी रामपुर नगरपालिका वडा नम्बर 7 मा निकै मिठो गीत गुनगुनाउनुहुन्छ। यो आवाजलाई हामीले 2-3 पटक यहाँहरू माझमा ल्याइसकेका छौँ। त्यस कारणले गर्दा उहाँसँग रहेको एउटा प्रतिभालाई यहाँसँग अझै पनि केही प्रतिभाहरू, गीतहरू, विभिन्न कलाकारहरूले गाएका गीतहरूलाई उहाँले असाध्यै राम्रो स्वरमा गाउन सक्नुहुन्छ। अरू कुन गीत गुनगुनाउनुहुन्छ?
अब मुगलान फिल्मको गाउँछु।
हुन्छ, मुगलान फिल्मको एकदमै।
पिठ्यौमा स्याउलाको भरी खाली गुडागे गरो बाटो हो, पिठ्यौमा स्याउलाको भरी खाली गुडागे गरो बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यौ भने चिन्नु सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा, सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा।
आमालाई सम्झेर आमाको एउटा सम्मानका लागि यो गीत थियो मुगलान चलचित्रको, नेपाली कथानक चलचित्र मुगलानबाट। विशेष गरी अहिले तिज आउँदैछ होइन, नारीहरूको एउटा महान पर्वको रूपमा तिजलाई हेरिन्छ। यो तिजलाई विशेष बनाउने योजना के छ सोनिया हजुरको? अब कहीँ गएर गाउने कार्यक्रम होला, गाउने नाच्ने चल्छ नि त अब त होइन, स्कुलमा पनि केही समयको लागि 2-3 दिनलाई बिदा हुन्छ, तिजमा चाहिँ जता गयो त्यही गीतहरू बज्ने, साँझमा चाहिँ जमघट भएर टोल छिमेकीमा गाउने हुन्छ होइन। यो त हुन्छ होला नि त गाउँघरतिर। यसमा चाहिँ यो समयलाई कसरी सदुपयोग गर्ने सोचमा हुनुहुन्छ?
गाउने ठाउँमा गाउने।
गाउने ठाउँमा गएर अवसर पायो भने गाउनुहुन्छ है। गीत गाउनुहुन्छ, गुनगुनाउनुहुन्छ, घरमा पनि त्यस्तै अब यहाँलाई सहयोग गर्नुहुन्छ मम्मीले। बाबाले चाहिँ के भन्नुहुन्छ? वैदेशिक रोजगारमा विदेशमा हुनुहुन्छ, बाबाले चाहिँ के भन्नुहुन्छ? पढाइको कुरा, गायनको कुरालाई कसरी लिनुहुन्छ?
पढाइ सँगसँगै गीत गा पनि भन्नुहुन्छ।
पढाइ सँगसँगै गीतलाई सपोर्ट चाहिँ गर्नुहुन्छ है। सबैले सपोर्ट गर्नुभएको छ, कतिको खुसी हुनुहुन्छ? भर्खरै इमर्जिङ एउटा यहाँ गायन क्षेत्रमा अगाडि भर्खरै बढ्नु भएको छ होइन। निकै मिठो छ स्वर र कलाकारहरूले सबै कलाकारको गीत गाउनुहुन्छ। अलिकति लोकदोहोरी जेनरमा चाहिँ अलिकति गाउनुहुन्न है, र विशेष गरी यहाँले हिन्दी गीत पनि गाउनुहुन्छ, एउटा हिन्दी गीत सुन्छौँ हामी।
ल समझाऊं मैं तो दिल समझ नहीं पाता, मांगे तेरी खैरिया, सोना था तेरा पे झूठा, रंग दो दिलों में झूठा, कैसे भुलाऊं बेरिया, जा राजन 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 तू भी क्या याद रखेगा, जाहिर न तेनू छोड़ दिया, जा राजन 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 तू भी क्या याद रखेगा, जाहिर न तेनू छोड़ दिया।
आहा, कति मिठो गीत है। यहाँ सुनिरहनु भएको छ। सोनिया बहिनी हुनुहुन्छ मसँग, रामपुर नगरपालिका वडा नम्बर 7 उहाँको घर हो। उहाँले पढ्ने विद्यालय दरखाटी मावि रामपुर 6 मा पर्छ, विजयपुरमा पर्छ। हामी अहिले यहाँले देख्नु भएको यो ब्याकग्राउन्डको यो हामी पार्कमा छौँ, ओके बाजे पार्क हो। यहाँ ओके बाजेको यहाँ स्तम्भ पनि छ, अनुकृति छ त्यहाँ। र यो ठाउँमा हामी एफएममा कार्यक्रम सके पछाडि यहाँ आएको छौँ। क्यामेरामा हुनुहुन्छ हाम्रो सनी पाण्डे, हाँस्दै खिच्दै गर्नुभएको छ। सोनिया बहिनी, अब हामी कुन गीत सुन्छौँ? मिलन नेवारको गीत निकै मिठो गाउनुहुन्छ है। मिलन नेवार गीत सुन्छौँ नि एउटा, खुलेर गाइदिनुहोस् है ल।
फर्केर कान्छा चाँडै साथैमा लैजाऊ। हेरिरहेछु तिम्रै बाटो, अझै कति कुराउँछौ। तिम्रो नै यादले सताउँछ धेरै, यो व्यथा कसलाई म सुनाऊ। यो मनमा धेरै आशा छ कान्छा, आँखामा तिमीलाई सजाउँछु। यो मनमा धेरै आशा छ कान्छा, आँखामा तिमीलाई सजाउँछु।
अहिले यो तिज विशेष कार्यक्रममा यो महिलाहरूको महान पर्व अघि उद्घोष गरिसकेँ। यो चाडलाई विशेष गरी महिलाहरूले चाहिँ आफ्नो वेदना पीडाहरूलाई खोल्ने एउटा पर्वको रूपमा लिने गरिन्छ होइन। सोनियाजीले अघि गाउनु भएको थियो, हामी गफ गर्दाखेरि एलिना चौहानको यो एउटा मर्मस्पर्शी गीत होइन, उहाँ आफू या भनौँ या कसैको देखेर कसैको एउटा घटनासँग सम्बन्धित गीत थियो नि, वेदनाको गीत, त्यो चाहिँ गाइदिनुहोस् न।
पुरिँदै जालान् मेटिँदै जालान् शरीरमा लाको चोट, भन्देऊ न आमा मेटिन्छ कि नै इज्जतमा लाको खोट। रुवाउन दिन रात, रुवाउन दिन रात, लगाउन बात, नारीलाई इज्जत नसके दिन समाउनु किन हात, नारीलाई इज्जत नसके दिन समाउनु किन हात।
यहाँले अलिकति सिरियस सेन्टिमेन्टल गीत मात्रै सुन्नुभएको छ है। सोनिया बहिनी, हामी कार्यक्रम अन्तिम अन्तिममा छौँ र अब मेलिना राईको अर्को एउटा गीत सुनौ न।
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दे धोका तिमी धोकेबाज भयो, धोका दे धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिए होला र त।
पक्कै पनि विशेष गरी भर्खर मात्रै एउटा 9 क्लासमा पढेको विद्यार्थीको यति राम्रो कला छ र लोक जेनरमा पनि उहाँको एउटा रुचि त छ, तर लोकगीतहरू त्यति धेरै गुनगुनाउनुहुन्न। अब अर्को बसाइमा भने लोकगीतलाई समेत हामीले प्रस्तुत गर्छौँ है सोनिया। लोकगीत, किनकि यो लोकगीतको हाम्रो यो उर्वर भूमि पनि हो। पाल्पामा रामपुरमा चाहिँ बद्री पङ्गेनी, मोहन खड्का होइन, सुप्रसिद्ध कलाकारहरू, राष्ट्रिय कलाकारहरू यही ठाउँमा हुनुहुन्छ। त्यस कारणले गर्दा आधुनिक सँगसँगै लोकगीतलाई पनि यहाँले प्रायोरिटी दिनुहुनेछ भन्ने अपेक्षा व्यक्त गर्छु है। अर्को बसाइमा हामी लोकगीतसहित उहाँको लोकगीतसहित आउनेछौँ। क्यामेरामा हुनुहुन्छ सनी पाण्डे अनि र म दिपेन्द्र भट्टराई। मेरो दिपेन्द्र भट्टराई युट्युब च्यानल र सनी पाण्डेको आफ्नै च्यानल छ। हामी दुईवटा च्यानलबाट यहाँसँग आउने बाचासहित आजको बसाइबाट म पनि बिदा हुन्छु। क्यामेराम्यानमा सनी पाण्डे सहित म पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।